दिएको छ। यस विषयमा चाहिँ अब मभन्दा पनि हाम्रो आदरणीय सन्तोष सर, सेवा केन्द्र प्रमुख सरबाट नै
होइन, भन्नु न सिस्टर, त्यहाँदेखि सबै प्रमुख हुने मान्छेले भन्नु पर्दैन कि होइन?
अँ, भनिदिनु भनिदिनु। के के लक्ष्य रहेछ त होइन? अँ, लक्ष्य के के हो?
सरले यस्तो मोटिभेट दिनुभएछ, किन नभने नि, होइन सरले?
सन्तोष पुरै मोटिभेट हुने
मोटिभेट त एक नम्बर छ नि।
हाम्रो यस सैनिक बजार सेवा केन्द्रमा विगतमा पाएको लक्ष्यहरूलाई हामीले 100% रूपमा हामीले पुरा गर्न नसके पनि केही केही कुराहरूमा त हामीले 100%ै पुरा गरेको छौँ।
मोटिभेट त एक नम्बर।
जस्तै भयो अनिवार्य बचत खाता, अनि अनिवार्य बचत खातामा चाहिँ 100% लगायत एउटा एटिएम अनि मोबाइल ब्याङ्किङमा पनि लगभग लगभग 100%ै 98% माथि ल्याएर चाहिँ हामीले लक्ष्य पुरा गरेका छौँ भने अरूमा क्युआरदेखि बाहेक चाहिँ अरूमा 50%भन्दा माथि सैनिक बजारले लक्ष्य हासिल गरेको छ। त्यसै सन्दर्भमा अब वार्षिक 83मा पनि हामीलाई लक्ष्य प्राप्त भएको छ माथिबाट। त्यसै अनुसार सदस्य सङ्ख्या लक्ष्य नै भन्नु भन्छु होइन, सदस्य सङ्ख्या सैनिक बजार हाम्रो दुईवटा एकाइ रहेको छ, एकाइ नम्बर 1 र 2 दुईवटा एकाइ रहेको छ र पनि हामीले यहाँबाट पठाउँदा चाहिँ कम्ती नै पठाएको छ,
150 कि 200 पठाएको थियो।
150 कि हो त्यस्तै सङ्ख्या पठाए पनि माथिबाट चाहिँ निकै नै बढी 300 सङ्ख्यामा चाहिँ हामीलाई लक्ष्य प्राप्त भएको छ। यस विषयमा सरले पनि यो घटाउनुपर्छ, सैनिक बजार एरियाभन्दा सदस्य सङ्ख्या धेरै भनेर माथि पनि कुरा भएको थियो। तर अब केही गर्दा पनि यो सदस्य सङ्ख्या चाहिँ चेन्ज नहुने भन्ने माथिबाट कुरा आएको कारणले हामीले अब यसलाई कसरी अघि बढाउन सकिन्छ, अब हामीले पाएको लक्ष्य भन्दा पनि अब हामीले यो लक्ष्यलाई चाहिँ कसरी मिट गर्न सकिन्छ, कसरी 100% हामीले परिणाम दिन सकिन्छ भन्ने कुरामा चाहिँ आज हाम्रो कार्यालयबाट हामीले भन्दा पनि अब हाम्रो मुख्य खम्बा भनेकै, कार्यालयको मुख्य खम्बा भनेकै एकाइ रहने भएकाले अब यहाँहरू दुईजनाको चाहिँ तपाईँहरू दुईजनाको सल्लाह बमोजिममै आज हामी यहाँबाट पनि डिभाइड कसलाई कति दिने लक्ष्य, कसले कति प्राप्त गर्न सकिने, एउटा कमिटमेन्ट हुन्छ नि एउटा, मैले चाहिँ यति लक्ष्य म यति चाहिँ पुरा गर्न सक्छु भन्ने हिसाबले तपाईँहरूबाट चाहिँ हामीले त्यो अपेक्षाले चाहिँ आज यो छोटो छलफल कार्यक्रम पनि रहेको छ। सदस्य सङ्ख्या त्यसमा 300 जना सैनिक बजारले सदस्य सङ्ख्या 300 जना विस्तार गर्नुपर्ने देखिएको छ। अब यसमा कार्यालयले कति राख्दा ठिक हुन्छ, तपाईँहरूले कति पुरा गर्न सक्छु जस्तो लाग्छ, यस विषयमा पनि छलफल हुन्छ। त्यसै गरी डिपोजिट 76 लाख रुपियाँको डिपोजिट रहेको छ। त्यसै गरी लोनमा 1 करोड 9 लाख रुपियाँ, 9 लाख रुपियाँको टार्गेट रहेको छ भने लोन एकाउन्ट सङ्ख्या 50, प्रोफिटमा चाहिँ 45,45,000 प्रोफिट रहेको छ। अघिल्लो आबोमा हामीले लगभग लगभग 35-36 लाख रुपियाँ प्रोफिट, अघिल्लो आबोमा 15 लाख रुपियाँ संस्था घाटामा थियो भने जम्मा संस्थाले सैनिक बजार सेवा केन्द्रले चाहिँ 15 लाख रुपियाँ घाटालाई पनि मुनाफामा ल्याएर थप 20 लाख रुपियाँ गरेर 35 लाख रुपियाँ नाफा कमाउन सफल भएको थियो भने यो आबोमा चाहिँ संस्थालाई 45,45,000को चाहिँ नाफाको टार्गेट दिएको छ। यसमा पनि हामीले उठाउनु पर्ने ब्याज जति चाहिँ उठ्यो भने यो नाफा पनि हाम्रो सहर्ष हामीले 100% भन्दा पनि माथि ल्याउन सक्छौँ भन्ने हाम्रो अनुमान रहेको छ। त्यसै गरी मोबाइल ब्याङ्किङ अघिल्लो आबोमा हामीलाई 150वटा मोबाइल ब्याङ्किङ को टार्गेट दिएकोमा यहाँहरूको साथ सहयोगले गरेर हामीले 100% लगभग मैले त हामीले यताबाट 100%ै पठाएको हो, तर बिचमा असार महिनामा चाहिँ तपाईँलाई 4वटा मोबाइल ब्याङ्किङ बन्द भएको देखाइदियो। यो विषयमा मैले अघि फोन गरेको थिएँ, सरले पनि ठ्याक्कै एक्ज्याक्ट रिपोर्ट दिन सक्नु भएन र लगभग हामीले 100%ै मान्नुपर्छ यसलाई। 150मा हाम्रो सन्तोष सरले चाहिँ यसपालि मोबाइल ब्याङ्किङ, एटिएम र क्युआरमा चाहिँ ठिक्क हामीले पुरा गर्ने नै माथि पठाउनु भएको थियो लक्ष्य, त्यही अनुसारको टार्गेट हामीलाई आएको छ। 70वटा मात्रै मोबाइल ब्याङ्किङ जम्मा हामीले यो आबोमा एक वर्षभित्रमा 70वटा मोबाइल ब्याङ्किङ एक्टिभ गर्नुपर्ने भनेर टार्गेट प्राप्त भएको छ भने एटिएम 20वटा एटिएम पनि हामी पुरा गर्न सक्छौँ। अघिल्लो आबोमा 50वटा एटिएम हामीलाई पुरा गर्नु भनेको ठाउँमा 100%ै मान्नुपर्छ, 98%, 49वटा चाहिँ हामीले पुरा गर्न सकेको थियौँ। अनि त्यसै गरी क्युआर 20वटा। अब यो क्युआरमा चाहिँ अघिल्लो आबोमा पनि 35% मात्रै हामीले सबैभन्दा कम टार्गेट मिट गरेको भनेको यो हामीले क्युआरमा थियो। सैनिक बजार सेवा केन्द्रमा चाहिँ पसल सङ्ख्या कम भएको हो कि हामीले अब हामीले डुल्ने ठाउँमा पो सेवा केन्द्रबाट सहयोग जुटेन अथवा हामी पनि जान सकेनौँ अथवा हामी नै एक्टिभ हुन सकेनौँ यस विषयमा हाम्रो पनि कार्यालयबाट पनि परिकल्पना रहेको छ। अब यसमा यो आबमा चाहिँ 20वटा मात्रै लक्ष्य प्राप्त भएकोले अब सैनिक बजार ब्रान्चलाई नै 20वटा भनेर यिनीहरूले 100% ल्याउन् भनेर हामीलाई 20वटा दिएको हो।
एक वर्षमा 20वटा।
अथवा यिनीहरूले एक वर्षमा 20वटा भनेर 100% यिनीहरूले अब हासिल गरून्, यो चाहिँ अघिको आबमा यिनीहरूलाई अमियानै हो भन्ने हिसाबले दिएको होइन सर।
त्यही हो।
20वटा प्राप्त गरेको छ। अब यसमा अब कसले कति अथवा कुन फिल्डमा डुल्छ यो अब कार्यालय भन्दा पनि कार्यालय आउने भनेपछि कस्तो हुन्छ भने सोद्धा ओर्दा अथवा अटो सटो छ भने हामीले सोधेर गर्छौँ, होइन भने चाहिँ अब फिल्ड अब हामी भिजिटै गर्छौँ। यस विषयमा 20वटा चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले यसलाई पुरा गर्ने हिसाबले टार्गेट प्राप्त भएको छ र हामी पुरा पनि गर्छौँ भन्ने मलाई लागेको छ। यहाँहरूले सहयोग गर्नु नै हुनेछ। त्यसै गरी compulsory saving account चाहिँ सबैभन्दा बढी 1000वटा सङ्ख्यामा हामीले विस्तार गर्नुपर्छ भनेर संस्थाले लक्ष्य दिएको छ। यो लक्ष्य चाहिँ कस्तो हुन्छ भने अब सेयर सदस्य हामीले सैनिक बजारमा अरू ब्रान्चको तुलनामा मलाई लाग्छ यो सेयर पुऱ्याउनु पर्ने हिसाबमा चाहिँ सैनिक बजार मैले 3-4वटा ब्रान्च घुम्न सकेँ, तर यो सैनिक बजार ब्रान्चको चाहिँ बेस चाहिँ एकदमै राम्रो लाग्यो। सेयरमा सबै सदस्यले चाहिँ 5000 सेयर पुऱ्याउनै पर्छ, तपाईँको पुगेको छैन भने पुऱ्याउनु भन्ने तपाईँहरू यहाँहरूको एउटा धारणा पनि रहेछ। यो एकदमै राम्रो हो। सबै कर्मचारीहरू यस्तै हुन्छ, सबै ब्रान्चबाट यो किसिमको फोर्सफुल्ली चाहिँ लागेको मलाई महसुसै गरेको छुइनँ। यहाँ सैनिक बजारमा चाहिँ निकैजनाले सेयर पनि पुऱ्याउनु भएको छ र सेयर सँगसँगै कम्पलसरी सेभिङ एकाउन्टमा पनि अब चाहिँ अनिवार्य यो बिआरसी असार मसान्तसम्ममा चाहिँ यसलाई नियमित रूपमा लाने होइन भने सेवा सुविधा दिन बाध्य हुनेछैन संस्था भनेर एउटा पोलिसी संस्थाले जारी गरेको हुनाले यो कम्पलसरी सेभिङ एकाउन्ट पनि हामीलाई त्यही भएर पनि पुरानो एकाउन्टहरू अनि पुरानो जस्तै यो 72 महिने खाता भयो, 20 वर्ष खाता भयो, अनि सेयरमा जसको पनि 5000भन्दा माथि सेयर छ उहाँहरूलाई चाहिँ अनिवार्य बचत खाता अनिवार्य रूपमा नै फोर्सफुल्ली रूपमा नै यो खोलाउनु पर्छ भन्ने नीतिगत व्यवस्थापन चाहिँ यो टार्गेट प्राप्त भएको छ। अब यसलाई अब हामी एउटा 5 लाखभन्दा माथिको सेयर कसको छ र 5 लाखभन्दा मुनिको सेयर कसको छ र कसको खाता छ कसको खाता छैन भनेर हामी यहाँबाट भरसक चाहिँ एक्चुअल हुने गरेको हामी यहाँ रिपोर्ट हामी निकाल्छौँ र यही अनुसारले हामी तपाईँहरूलाई चाहिँ वितरण गरिदिन सक्छौँ। अब ओभरअल बजेट भनेको अब हामीलाई सैनिक बजारलाई दिएको चाहिँ यो नगरपालिकाबाट रहेको छ। अब यसमा पनि तपाईँहरूले चाहिँ कुन कुन रूपमा चाहिँ लाग्नुपर्छ भन्ने विषयमा यहाँ थोरै यहाँ बनाएको छ। त्यसमध्ये अब सदस्य सङ्ख्या अब डिपोजिट लोन र लोन एकाउन्ट भनेको चाहिँ अब मान्छे अनुसार छानेर होइन, अब एकाइ अनुसार अब यो 50वटा टार्गेट दिएको छ, 60वटा पनि पुग्न सक्छ र 50वटा टार्गेटमा अब 40वटा पनि हुनसक्छ। यो भनेको चाहिँ अब तपाईँहरूलाई टार्गेट भन्दा नि ब्रान्चलाई नै टार्गेट भयो। यहाँहरूले अब सदस्यहरू अब कसको सदस्यलाई दिने नदिने भन्ने कुरा त अब यहाँहरूले पनि ल्याउनुहुन्छ, सदस्य पनि आउनुहुन्छ र कार्यालयबाट पनि हुन्छ। अब यसमा चाहिँ होइन सर, डिपोजिट लोन र लोन एकाउन्टमा चाहिँ यहाँहरूलाई टार्गेटै भयो, टार्गेट ब्रान्चलाई हुन्छ। अब तपाईँहरूलाई भन्दा पनि व्यक्तिगत रूपमा भन्दा पनि
उहाँहरूले त अब राम्रो मान्छे छ भने पठाइदिइहाल्नुहुन्छ।
पठाइदिइहाल्नुहुन्छ, धेरै पनि हुनसक्छ। त्यो
गरौँ गरौँ पनि त भन्नुहुन्छ नि त राम्रो मान्छेलाई त।
कर्जा चाहिँ कति करोड?
1 करोड,
1 करोड
1 करोड 9
1 करोड, 1 करोड।
9 लाख।
लाख रुपियाँ टार्गेट छ।
जस्तो अञ्जना मुखिया राम्रै मान्छे हो नि सिस्टर, होइन?
अँ।
त्यही त हो, त्यस्तो मान्छेहरू गरौँ सर भन्नुहुन्छ नि त।
त्यो इन्दिरा खरेलको सब भएन,
अब
भएन सर।
के भएको उसको खासमा?
76 लाख
उसको धितोको अगाडि चाहिँ अर्कै व्यक्तिगत मान्छेको धितो छ, उसको जग्गा
भन्ने कुरा हामीले गर्दा बनेको हो होइन।
कोभिड पनि अब फोर्सफुल्ली लाग्नुपर्छ।
मोबाइल ब्याङ्किङ पनि हामी पनि ल्याउँछौँ, तपाईँहरूले पनि दिनुहुन्छ, एटिएम पनि भइहाल्यो, क्युआर पनि हामी खोलिन्छ नै।
70वटा मोबाइल ब्याङ्किङ त पुऱ्याउन सकिन्छ होला हौ। अनि 20वटा एटिएम
70वटामा त हामीले टार्गेट प्राप्त गरेको 70वटा, 10वटा त आजसम्ममा बनिसक्यो सर।
बन्यो।
होइन सकिन्छ यो।
भनेपछि अब 60वटा छ, 60मा
साउन महिनाको त सिद्धिसक्यो।
यो अनिवार्य बचत चाहिँ 1000 छ कि यो नसकिने होइन, तर यसको लागि चाहिँ हामीले अफिस र हामी नै लागेर
होइन कि
त्यसको होइन हो, त्यसको लागि के गर्नुपर्छ भने नि, अब हामी यहाँ जति मान्छेको उयो ल्याउँछौँ, यहाँदेखि पनि फोन गर्छौँ तपाईँहरूलाई।
एकाइमा के अरे ड्युटी जस्तो गर्नुपर्छ सर। जस्तो आज यो एरिया, भोलि त्यो एरिया, भेटे नयाँ नभेटे पुरानोलाई पनि हामी एरिया वाइज गऱ्यौँ भनेदेखि यो सकिन्छ, यसो
इन्करेज गर्यो भने।
हामीले सदस्य सङ्ख्या भोलि।
पर्छ।